Welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ। फेरि पनि म नयाँ भिडियो नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। आज म चाहिँ माइतमा छु, माइतमा आइसकेको छु। मुख पनि धोएको छैन, भिडियो अन गरिरहेको छु। कस्तो चिसो छ, तपाईँहरूको के छ हालखबर? म चाहिँ माइतमा आइपुगिसकेँ। एका बिहान बिहानै जाडोमा उठेर चाहिँ अब खाजा खान आँटेको। आमाको बाफ्रे, आँगनसम्म जङ्गल छ हाम्रो त। आहा, बिहान बिहानै कस्तो जाडो। एयरपोर्ट हाम्रो ताप्लेजुङको एयरपोर्टबाट कति धेरै हावा आउँछन्। ए मेरो सानो भाइ छाना जुत्ता बोकेर हिँड्दैछ। बुहारीले आँगन बढाल्दैछन्। अब हामी खाजा खाने हो। छु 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 छु, कस्तो जाडो। आऊ आऊ जाउँ, आउन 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 आउन। ए मेरो माइत घर यत्रो छ, यस्तो छ पहाडको घर यस्तै हुन्। आए कुखुरा जा जा जा। ए खाजाको लागि भोक लाग्यो बिहान बिहानै, चाउचाउ उमाल्दैछौँ हामीले खाजाको लागि। अब हामी मिली मिली खाने हो चाउचाउ। जुत्ता ऊ त भिडियो बनाउँदाखेरि त आउँदो रहेछ पो, भिडियो बनाउन मन लाग्दो रहेछ नि। अनि मैले भिडियो बनाएको पछि पछि आएर जुत्ता यसरी यसरी देखाउँछ हौ। साना साना, तिम्रो म युट्युबमा हालिदिन्छु। जाडोमा नि नानीहरू यत्तिकै दल्लेर दल्लेर। साना तिनजना भएर हामी चाहिँ खाजा खाँदैछौँ, कुखुराले पनि खाँदैछ। ए यसरी खाने हो। म चाहिँ यतापट्टि आगोमा बसेको छु। आगो हेर्नु, यस्तो तातो आगो भएपछि आगो त छोड्ने कुरै भएन। बिजोक रमाइलो छ चिसोले। हामी खाजा खाइसकेर पनि हामी पानी खाँदैछौँ होइन? अनि पानी र के खाँदैछौँ? सिलाम, सिलाम सिलाम सिलामको दाना। मुख भने धोएको छैन, घाम लाग्यो, अब चाहिँ धुने हो मुख। त्यसका बाजे कति जाडो नि, कति जाडो। तलको सुरुवाल चाहिँ मैले अप्ठ्यारो भएर खोलेँ, माथिको त हिजो आएको जस्तो छ त्यस्तै। यही लगाइन्छ, 5 दिनसम्म अब है, होइन? ल है साथीहरू, अब चाहिँ हामी हिँड्न आँटेको छौँ तल मेरो छोराको हजुरबाउको घरमा जान आँटेको हामी आमा छोरा। मेरो छोरा सिगाना आएर हामीलाई जाडोले कस्तो गाह्रो भएछ। कान्छा मेरो भाइ सानो मान्छे यता आऊ आऊ। मन जित्यो मायाले पहिलो नम्बरमा भन्दै गीत बजिरहेछ पर नै बेरैछ। कस्तो मजाले नाचु नाचु लाग्ने। माइत गाउँमा आउँदा त हो नाच्न पाउने, अरू बेला त यस्तै हो साथीहरू, जहाँ पाए त्यही नाच्न मिल्दैन, त्यही भएर ल ल जाउँ। रुख टमाटर फलेछ यहाँनिर, तर झ्याङ चाहिँ ठुलो चाहिँ छैन, मजाले फलिरहेको। लागि है लागियो लागियो। त्यसका बाजे हिजो लगाएको लुगा आजसम्म लगाइएछ, आजदेखि आज मात्र होइन भोलि पनि लगाइन्छ होला। यस्तो छ अप्ठ्यारो बाटो। आलु रोप्नको लागि रेडी बनाएछ यहाँ बारी। यहाँ चाहिँ सिमी नै टिपिसकेको रहेन रहेछ। वाह कस्तो चिसो मौसम। सिस्नु पोलेर मर्थ्यो नि घाँस काट्दाखेरि, पहिले पहिले घाँस काट्दाखेरि यो ठाउँमा कति घाँस काटियो। ल यस्तै यस्तै हुँदैछ हाम्रो भिडियो, हेर्नुहोला, रमाइलो गर्नुहोला, माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला। म चाहिँ पहाडतिर आएको छु माइत गाउँमा, एकदमै रमाइलो हुँदैछ। डुली डल्लाई अम्लिसर। मङ्सिर भइसक्यो, मङ्सिरको पनि कति गते आज?
23 गते 24 गते भइसक्यो, तर सिमी यसरी हरियै छ। सिमी यहाँनिर मकैमा रोपेको सिमी हरियै छ। त्यसको पछि ओहो अलैँची, पहाडको सुन यही हो। जिन्दगीले यसरी धोका दियो। मलाई त सन्चो नै भएको छैन, मेरो भोइस त जस्ताको तस्तै नै छ है। ल है साथीहरू, लागिँदैछ, ओह्रालै ओह्रालै पुग्न आँट्यो। ए मेरो छोराको बारी, छोराहरूको घरको बारी आइपुग्यो। घर र माइत त यति नजिक पो छ त। ए यसरी गाडी नै नचलिकन यसरी हिँड्दै गइन्छ। घर चाहिँ उहाँ ऊ तल छ, ऊ तल। गीत के मजाले बजिरहेछ ऊ तल। पर नै बिहे रहेछ पल्लो गाउँमा। रोज्नु कुलको पानी मिठो मुलको अरे जोडी रोज्नु कुलको माया दुबो जस्तै अजम्बरी फुलको भन्दै गीत गाइरहेछ। आइँदैछ है, आइँदैछ।
पिकनिक खाएको जस्तै भयो।
पिकनिक खाएको होइन?
टेर्दैन कि यो कस्तो हुन्छ यस्तो मलाई कुकुरलाई चाहिँ।
दामी हुन्छ नि त।
यो डबी चाहिँ राख्नु पऱ्यो कि यो चाहिँ लानु।
आगोमा मजाले पकाएर लोकल कुखुरा खाने हो।
ला यता चाहिँ नदेखाउ, उतै मात्रै देखाउ।
यही मान्छेलाई देखाउने हो पहिले चाहिँ।
छ्या, यो कल्पनाले कुरा खान्छ
हामी चाहिँ लाग्यो है खाना खाएर अब फेरि उकालै गाउँ
कता लागेको भनेर चाहिँ
कता लागेको लागेको नि, अब कता लागेको लागेको, अब
लक्ष्मीटारतिर लागेको भने नानी बोक्ने चाहिँ छैन भन्नु।
डुल्न हिँडेको। अघि आउँदा हामी नानी र म मात्रै थियौँ, अहिले चाहिँ पाहुना नि,
अहिले चाहिँ बहिनीहरू आएको छ भन्नु।
पाहुना पनि छन्। आयो अब के गरी हिँड्नु त नि, यस्तो उँभो हेर्दै खुट्टा गल्छ।
दिदी बहिनी आउनु यहाँ लाइभ भिडियो गरेको मा निस्क्यौँ।
लाइभ आइरहेछ, लाइभ त्यहाँ तल आउनु आउनु।
दिदी चाहिँ आउँदै हुन्छ यहाँ नानी पनि हल्लाउँदैछ यी। आउनु आमा भन्नु।
हाई हाई, युट्युबमा आउँछ नि फेरि, बुझ्यो? हेर्नु च्यानल छ,
यस्तो झत्तीहरू आयो नि त हौ।
जत्ते मात्रै हालिदिन्छु म भिडियो। ल ऊ तल तोरीको साग हाम्रो बारीमा। यी
फेरि बाँझो भन्छ।
अरू सबै बाँझो, हेर्नु त यस्तो साह्रो बाँझो। यो बिजोग वस्तु भाउ वस्तु अरे, ए वस्तु चाहिँ यहाँ रहेछ। बारीको बिजोग हेर सबै उतिस रोपिदिएर।
यहाँ नानी बोक्नेलाई चाहिँ हैरान भयो
यहाँ लाग्यो लाग्यो। जिन्दगीको गोरेटोमा माइत आउँदा यति रमाइलो हुँदो रहेछ भन्नु नि नभएको होइन?
भोलिको बिहेको लागि तयारी हुँदैछ। यहाँनिर चाहिँ गाउँघरको सबैजना मिलेर
बहिनी त्यहाँ भाउजूलाई त्यो बेला बेली पछाडि भाउजू उता निकालिदिने त मैले त्यो बेनार पछाडि बेला बेली राख्नु होइन, त्यो क्या हो बेला बेली त्यो
अर्को डोरीमा बनायो भने चाहिँ
मान्दैन अहिले रुन्छ।
होइन, म त अहिले
अर्को काठमा बनाउनु नि, भरे लगाउन नि सजिलो हुन्छ, काठ अर्को नि चाहिन्छ।
गाउँको सबैजना मिलेर चाहिँ यसरी सामाजिक काममा एकजुट भएर एकजनाको घरमा बिहे भोज केही कार्यक्रम भयो भने चाहिँ सबैजना मिलेर गर्नुहुन्छ पहाडमा चाहिँ। यो चाहिँ मैले लगेको टेन्ट हो, एकदमै राम्रो लाग्यो, सबैजनालाई खुसी लाग्यो। अनि खुसी भएको देख्दाखेरि मलाई पनि खुसी लाग्यो।
म पनि यही टेन्ट कस्तो लगाउँदो रहेछ, लगाइसक्दा कस्तो हुँदो रहेछ, सुहायो कि सुहाएन भन्ने मेरो मनमा थियो। त्यही भएर म त्यहाँनिर गएर दिनभरि कराउँदै बसेँ, अरूसँग गफ गर्दै रमाइलो भयो एकदमै। मैले अघि चानाहरू काटेको, सब्जीहरू काटेको, लेडिज टोलीले चाहिँ सब्जीहरू काट्नुहुन्छ, त्यति बेला चाहिँ मैले भिडियो बनाइनँ अनि म बिर्सेछु त्यति बेला भिडियो बनाउनलाई। यति बेला चाहिँ मलाई याद आयो, लगभग 3-4 बजिसकेको थियो। अनि यति बेलादेखि चाहिँ मैले भिडियो बनाएँ र एकदमै रमाइलो तरिकाले काम गर्नुहुन्छ, एकअर्कालाई सपोर्ट गर्नुहुन्छ, एकदमै राम्रो गाउँको सिस्टम चाहिँ। तर यता झापातिर चाहिँ यस्तो हुँदैन। यो कुर्सी पनि नयाँ लिनुभएको रहेछ यसपालि। अनि यो टेन्ट त मैले नयाँ पुर्याइदिएको, पहिले बोरामा हुँदाखेरि चाहिँ एकदमै थोरै देखिन्थ्यो, अहिले हेर्नुहोस् त फिन्जाउँदा त कति धेरै जस्तो देखिने, भिडियोमा हेर्दाखेरि पनि राम्रो देखिने। अनि मलाई पनि खुसी लाग्यो, अरू सबैजनालाई पनि राम्रो लाग्यो अरे। ल है साथीहरू, म चाहिँ यसरी नै दिन बितिरहेछ मेरो। आज दिन, यो दिनको दिन दिनभरि बितेको थियो। म चाहिँ घुम्नको लागि हिँडेको मान्छे, बिहाको अघिल्लो दिनको अरू सबैजना एकै ठाउँमा भेला हुनुभएको, अनि मलाई पनि त्यहीँ जान रहर लाग्यो। अनि त्यहीँ गएर चाहिँ मैले दिन बिताएको हो। यो दिन चाहिँ एकदमै एकअर्कालाई सपोर्ट गरेर चाहिँ काम गर्दै हुनुहुन्छ उहाँहरूले।
लजाएर क्या, लजावती भएर यसरी लजाएर कसरी लजाउनु अरे? म चाहिँ अब चाहिँ बिहेमा आउन चाहिँ आएको यहाँनिर हेर्नलाई, अनि ऊ पर मासु काटेको ठाउँमा चाहिँ हेर्न गएको। यहाँ हाम्रो गाउँमा चाहिँ यसरी यहाँनिर यो टेन्ट यसरी टाँगेको छ खाना बनाउने ठाउँमा चाहिँ। यस्तो कोलाको थाम्बाबाट। अङ्कल म भिडियो बनाउँदै आएको, ए यो युट्युबमा आउँछ भोलि पर्सि हेर्नु न।
ए ल हुन्छ ल।
बुढी खोकीले सतायो। अघि बिहानै आएको नि म, अघि नै। तपाईँहरू यता हुनुहुँदो रहेछ। अनि नमस्कार सबैजनालाई।
नमस्कार।
के को मासु हो?
राँगा राँगा।
राँगा। तपाईँ राँगा खान्छ र? सुँगुर मात्रै खाला जस्तो छ नि।
बन्दा राँगा, सुँगुर बन्दा खाँदैन।
आमामामा बिहेको लागि यस्तो साह्रो भत्यार, बाफ्रे। हेर्नु त मासु, यो कहिलेको लागि मासु? आज कि भोलि?
भोलि भोलि भोलि।
हेलो हेलो,
मासु लभर मासु मासु।
म घरमा लगेर हेर्छु। कुन केले काट्ने? खुकुरीले? अह, मासु मलाई चाहिँ नदिने, यस्ता हुन्छन्। मलाई चाहिँ नदिने, मलाई काट्नु पो खोज्छन् हौ।
ए राँगो राँगो ए
के हो त्यो?
राँगाको पुछ्रे के लानु
के हुन्छ? के हुन्छ?
चिर्दा ठिक हुन्छ लान्दा यो त चिरे भने चाहिँ ठिक डल्लै जाने
अफ न रमाइलो भइरहेछ, कस्तो राम्रो देख्यो होइन?
लै बुढाले मार्छ
को बुढाले?
मेरो बुढाले।
तपाईँको बुढीले चाहिँ मार्ला नि।
अर्कासँग यस्तो भिडियो गर्दै हिँड्दै थियो भनेर होइन।
के अर्का?
हामी मासु काटेर राम्रो, हामी चाहिँ मासु काट्दा राम्रो हुन्छ।
माइत गाउँमा, माइत गाउँमा भेनासँग।
यसरी भिडियो गर्दै हिँड्ने भए हिरो राम्रो हुन्छ होइन।
अनि म हिरो भएछु त, हेर्नु त, चाहिन्छ र हिरो? हिरो क्यामेरामा राम्रो देखिहाल्छ नि। मलाई त थर्काएर पठायो, कस्तो आँखा दुखेछ क्या यहाँनिर धुवाले। आज बिहानदेखिको गाह्रो चाहिँ भएको छ साथीहरू। आज दिउँसोको मैले खासै केही पनि गरेन। सबैजना म चाहिँ आज बिहामा, भोलिको बिहा हो, आजै चाहिँ यहाँनिर सब्जीहरू रेडी बनाउँछ यसरी। अनि खाना खाने ठाउँ हो यो चाहिँ, बारीमा यो खाना खाने ठाउँ हो। अनि त्यो परतिर चाहिँ खाना बाँड्ने ठाउँ हो त्यो सानो चाहिँ। अनि त्यहाँदेखि बाहिर चाहिँ पकाउँछ। एकदमै रमाइलो चाहिँ हुन्छ है त। अब मैले अघि पनि अलिअलि चाहिँ देखाएको छु।
स्टेज चाहिँ कस्तो भयो, बेहुला बेहुली बस्ने ठाउँ भन्ने कुरा चाहिँ म फुल एकछिनमा पनि देखाउने छु है त।
हामीलाई चाहिँ ननिकाले
निकालिदिन्छु, भाइरल बनाइदिन्छु भनेर नभएको भाइरलै हुँदैन।
ओइ खाना धेर भयो पूजा।
फाइनल लुक दामी भयो।
ओइ खाना त्यहीँ यतिको खाने हो? ए त्यहीँ खाँदिनँ नि त बच्चालाई।
म ल लागेको अब हामी घरतिर खोरबारी खोर भनेर होइन। गाह्रो छ गाह्रो छ यस्तो जाडो। म चाहिँ आज दिउँसो घुम्न आएको यहाँ माथि बेमा आएर बस्यो बस्यो बस्यो, अब रात पर्दा हिँडेको छ। गाह्रो छ मलाई। हिँड्दैछन् मान्छेको घर घरमा। हाम्रो गाउँको बिचमा यस्तो राम्रो गुम्बा छ होइन। हाम्रो गाउँलाई सुन्दर बनाउने यो गुम्बा र स्कुलले पनि हो होइन। हो कि होइन? हो कि होइन? हो नि भन्दैन
अरे नाकमा दुर्गन्ध
हो। कस्तो दामी माने। उता चाहिँ अब अर्को भिडियोमा देखाउँछु ल। यसमा आजलाई यति नै हो। अब भोलितिर आइएछ भने फेरि गुम्बा देखाउने छु। र आजलाई वाउ, ओए बत्ती बलिरहेछ त माथि।
ओइ जाउँ, ओइ जाउँ।
माथि नै जान्छु। भात खाएर आयो। कस्तो दामी यसरी बस्छ मान्छेहरू।
म चाहिँ कमला गुरुङ नि अरे।
आयो,
तल
म कहाँ जाने हो? म तल घर जानु कि माथि घर जानु? यस्तो साह्रो हेर्नु त। यता भाइ छ मेरो भाइ, यता मेरो भाइ छ, यता मेरो जेठानी दिदी छ। दुईपट्टिमा कता जानु म?
आधी आधी जाउँ न।
कता जानु बढामा?
ओ जाउँ छिटो, जाउँ न छिटो।
ओइ म तल जान्छु ल।
ओइ गएको ल।
माथि बुहारी एक्लै हुन्छ अरे।
अँ साथी चाहियो बेरिङमा भनेर।
कहाँ जाने?
त छिटो चाहिँ घर कहिले गएको थिइस् र?
ए हाम्रो भेना आउनुहुन्छ खै एकछिन है।
एकछिन है भेना निस्किनु।
भेना, ह भेना।